दिदी हो, आउजाम तिमीलाई चाउचाउ मिठाईहरू किनिदिन्छु भनेर दोकानतिर लगेको रहेछ। दोकानमा लगेर अनि चौतारा लगेर त्यसरी मुन्द्रोहरू झिकेर लगेको रहेछ।
बच्चाहरूलाई चाउचाउ, बिस्किट, जुस जस्ता जङ्क फुडहरू मनपर्छ।
उम्,
त्यो जङ्क फुड बच्चाहरूले कुन फुडहरू मनपर्छ त्यस्तै खालको फुडहरू उनीहरूलाई दिने, यसो काखमा ल्याए जस्तो गर्ने, मुसारे जस्तो गर्ने, आफन्तले गरे जस्तो व्यवहार गर्ने, त्यही बिचमा चाहिँ उनले गहनाहरू निकालिदिने एक्टिभिटिज गर्दो रहेछ।
उम्, ए।
म मामा घरको दिदी हो, नडराउ आऊ जाऊँ भनेर।
मामा घरको दिदी हो, नडराउ आउजा भनेर के गर्नुभयो?
अनि उहाँलाई उता लगेर चाउचाउ बिस्कुट किनेर चौबेरामा लगेर खोलिदिएको।
5 देखि 9 वर्षका बालबालिकालाई टार्गेट बनाएर ललाइ फकाई बिस्किटहरू खान दिने, जुसहरू खान दिने र कानका।
तपाईँको घरमा तपाईँको साना साना बाबु नानी पक्कै होलान्। एकचोटि स्कुल गएर आइसकेका बाबु नानीहरूको कान हेर्नुहोस् त, कानमा मुन्द्रा छ कि छैन, उनीहरूले लगाएको सुन छ कि छैन, कि त्यहाँ अर्कै भिराएर पठाइदिए। हो दर्शकवृन्द, एकजना नानीलाई तिम्रो मामा घरको म दिदी हो नि भन्दै गएर उनलाई अचम्म तरिकाले गरगहना, उनको कानमा भएको गहना लुटेर उनलाई अर्कै झुम्का लगाएर पठाइदिएछन्। कस्तोसम्म भने दर्शकवृन्द, पसलमा गएर केही सामान किनेर त्यही पसलमा बसेर त्यही पसलको सानी नानीलाई फकाई फुलाई त्यही नानीको कानबाट रिङ लिएर गइदिइन्। यस्ता घटना थुप्रो छन्। हामी आज यसैको पेरीफेरीमा रहेर पोखराबाट यो कार्यक्रम लिएर तपाईँहरू बिचमा प्रस्तुत भएका छौँ।
उहाँलाई बिमार भएर यहाँ दबाई गर्न ल्याएको हो।
अँ,
अहिले यो साउनको त्यो के अरे नागपञ्चमी दिन आउनुभएको के, उहाँ चाहिँ नि क्यान्सरको रोगी हुनुहुन्छ।
ए अँ,
अनि मणिपालबाट दबाई खाइरहनुहुन्छ के, अनि किमो चढाउनु पर्छ, महिनै पछि 60-70 हजार लाउँछ।
उम्,
त्यो बिमारीको लागि यो दुईवटा नातिनीहरू थियो र ल्याउनु भएको थियो। अनि यहाँ आएर बसेको योहरू बच्चाहरूको यहाँ सुन थियो आधा तोलाको।
अँ,
अब गाउँबाट आएको भर्खर, अनि हामीले त भनेको थियौँ स्कुलमा यस्तो यस्तो भन्छ लाउन दिन्न भन्दाखेरि उहाँहरूले झिक्दे त भन्नुभएको थियो। मैले अब अर्काको झिकेर राख्न पनि सकिनँ के, अनि लगाइराखेको थियो के अरे।
अँ, अँ।
अनि त्यो बेलामा बच्चाहरू बाटोमा खेलेको बेलामा लग्दैछ के,
ए, के भनेर लैदियो रहेछ खास उनलाई चाहिँ?
खै यसलाई म तिम्रो मामा घरको दिदी हो, आउजाम तिमीलाई चाउचाउ मिठाईहरू किनिदिन्छु भनेर दोकानतिर लगेको रहेछ। दोकानमा लगेर अनि चौतारा लगेर त्यसरी मुन्द्रोहरू झिकेर लगेको रहेछ। त्यो दिनमा 4जना 5जनाको झिकेर रहेछ, चौथेतिर पनि झिकेर रहेछ कि।
ए ए ए
तपाईँहरू अहिले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिन आउनुभएको?
हजुर, हामी चाहिँ हिजो थाहा पाइयो पोखरा न्युजबाट, अनि आज पनि फेसबुकहरूमा टन्नै आएको थियो नि त, त्यो हेरेर अनि अहिले यो रामबजार चौकीमा आइयो। चौकीले चाहिँ हामीलाई जिल्लामा जानु, जिल्लामा बुझाइसकेछौँ भनेपछि हामी यहाँ आएको के।
ए, भनेको त्यहाँ अरूको पनि त्यसरी नै चोरेर रहेछ त्यसरी नै।
अहिले चाहिँ नि हामी यहाँ छजना भेट भइयो, अझै आउँदै हुनुहुन्छ होला सायद। त्यहाँभित्र त भन्नुभयो 26 जोडी छ अरे,
ए 26 जोडी।
26 जोडी छ अरे मुन्द्रा मात्रै।
मुन्द्रा। ए अँ।
नानु तिम्रो नाम के हो?
रिदम।
रिदम सारू भन्न
तिमीलाई के भएको? तिम्रो कानको कसले त्यो कसरी थुत्यो नानु?
साग।
भन्न तलबाट दिदीहरू आउनु, दिदी आएर
थाहा छ? तिमी कहाँ गएको थियौ?
त्यही पानी, त्यो पानी बोकिरहेको थिएँ, तलबाट आएर अनि आऊ के अरे म मामा घरको दिदी हो, नडराउ आऊ जाऊँ भनेर ल।
मामा घरको दिदी हो, नडराउ आउजा भनेर के गर्नुभयो?
अनि उहाँलाई उता लगेर चाउचाउ बिस्कुट किनेर चौबेरामा लगेर खोलिदिएको।
अनि के भनेर बोलेको?
अनि खोलेर के भनेर खोलेको?
त्यो त भन्नु भयो।
किन खोल्नु भएको त नि मेरो मुन्द्रा भन्नु भएन हजुरले?
तिम्रो कानको कालो भयो भनिएन अघि तैँले बिहान?
तिम्रो कानको मुन्द्रा कालो भयो भनेर अर्को लगाइदिएको थियो तिमीलाई? कस्तो लगाइदिएको थियो
त्यो उको।
के अर्को लैदिए रहेछ उसलाई चाहिँ?
सेतो मुन्द्रो अनि 3 सरे सिखरी, त्यो जेसस क्रिस्ट नै यस्तो उस परेको क्रिस्चियनहरूले लाउने त्यो हो, त्यस्तो यस्तो उस भएको के।
दिदी? भन्नाले यो नानीको मुन्द्रा झिकिदियो,
अनि त्यो लगाएर फेरि उहाँबाट चाउचाउ बिस्कुटहरू ल्याएर त्यहाँ ल्याएर फेरि बच्चाहरूलाई त्यहाँ छोड्दैछ के त्यहाँ स्कुटर।
पहिला उनको मुन्द्रा झिक्यो अनि अर्को लगाइदियो फेरि
त्यो स्टिलको जस्तो।
स्टिलको जस्तो। त तल यो सिक्री पनि लगाइदिएको थियो।
अनि कसरी तपाईँहरूले पहिला चाहिँ कसले थाहा पायो?
पहिला त अब यो आएर यो आएपछि अब मुन्द्रा हेर्दा त त्यस्तो देख्यो के अरे।
त्यस्तै साथीहरू फुच्चीहरूलाई थाहा पाएको हो।
अनि त खै मुन्द्रो भन्दा मलाई त मामाहरूको दिदी आएर चाउचाउ बिस्कुट किनिदिन्छु भनेर लगेर अनि यसरी किनेर उहाँ पुर्याएर फेरि फर्काएर ल्याएको हो भन्थ्यो के अरे, ल्याएर त्यहीँ तँगारा छोडिदिएर गयो भन्यो। अनि त्यो पछि मैले डाइरेक्ट फोन गरिहालेँ। फोन गरेपछि अनि तलको मन्दिरको उसहरू आउनुभयो के अरे सरहरू। अनि आएपछि यताउता खोज्यौँ, स्कुटरमा चढेर जताततै खोज्न हिँडेको भेटिएन। त्यो पछि बेलुकीसम्म आज 3-4 जनाको चोरी भयो अरे भन्ने कुरा थाहा पाइएको थियो बेलुकीसम्म।
एकजना महिला हेर्नु त काम तपाईँले देख्नुभयो त्यहाँ महिलालाई?
तिहारको टिकाको पहिला दिन, कुकुर तिहारको दिन रोटी पोल्ने दिनमा हो क्या, हामीले रोटी पोल्दै थियौँ, यिनीहरू चाहिँ बाटोमा खेल्दै रहेछ के,
देखेन।
ए
ए
त्यो बेलामा फकाएर लगेछ के।
ए फोटोमा त देख्नु हो नि त हिजो न्युजमा होइन?
फोटोमा चाहिँ यसले पुरै चिनेछ।
काम गरेर खान सक्ने मान्छे हेर्नु त त्यस्तो गर्नुहुन्छ त।
24 वर्षको केटी, स्याङ्जा चापाकोट नगरपालिका 4 को लामडाँडा भन्ने ठाउँको रहेछ त्यो केटी।
के भन्नुहुन्छ दिदी त्यस्तो त्यो महिलालाई जसले
त्यसलाई के भन्ने हो, कडाभन्दा कडा सजाय हुन पर्यो। अब जसले पनि बच्चाहरूलाई लगाइदिनु भएको छ होइन, उहाँहरूले नलाइदिनु होला। बच्चाहरू स्कुल पढ्नेहरूलाई पनि अब आफैहरू सचेत रहन पर्यो होइन, आफ्नो बच्चाहरूको लागि ज्यानै जान नि सक्छ, त्यसको लागि आफ्नो बच्चाहरूको हेरविचार गर्न पर्यो। अब के कस्तो हुन्छ, बच्चाहरूलाई सुन नलगाइदिनुहोस्, त्यही भन्छु म।
नानु कसरी फुकालेको नि?
त्यो ऊ ल्याएको थियो त्यो चिम्टी।
चिम्टी लिएर आएको थियो? चिम्टीले फुकालेको? के भनेर फुकालेको थियो फुकाल्दाखेरि?
उकाल्दा नि त्यो नडराउ, म मामा घरको दिदी हो, तिम्रै दिदी हो भनेर त्यही भनेको थियो। अनि
ए मामाहरूको दिदी हो, नडराउ म अर्को लगाइदिन्छु भन्यो।
अब त्यस्तो कसैले खोल्न लाग्यो भने दिन हुँदो रहेछ रहन्छ त नि। अब फेरि म चाहिँ मामाघरको दिदी हो अथवा म चाहिँ तपाईँको चाहिँ मम्मीको साथी हो भनेर कोही आयो भने के गर्नुहुन्छ त?
दिन्न हो अब?
फुली रहेछ नाका अझै।
यस्तो हो कि यिनीहरू फेरि भर्खर गाउँबाट आएको भएर नि अलि लाटो भएको कि, किन भन्दा हाम्रो बच्चाहरू त कति ऊ हुन्छ नि त, यहाँ बसिरहनेहरूले त कोही मान्छे आयो नि को हो के हो कस्तो हो भनेर सोध्ने, यस्तो उस्तो अलिक ताठो बोल्छ नि त। यो बच्चाहरू त अब भर्खर साउनमा आएको हो, आमा बिमार भएर, आमा त बेसी बिमार हुनुहुन्छ बिचरा, आमा ऊ यस्तो 78 वर्षको बुढी बिमार, 70-80 हजार महिनाको खानुपर्छ, कसरी खुवाइराखेछौँ भन्ने हामीलाई पनि ऊ छ होइन, गाह्रो छ। उहाँहरू बिचरा भाडामा बस्नुभयो अहिले, कोठा लिएर, एउटा कोठा लिएर अब भाडा तिर्ने नि कसरी हो भने अहिले हामीले नगरपालिकाहरूलाई त भन्दैछौँ होइन, यहाँ पनि अब कसरी उहाँलाई दबाई त गर्नु पर्यो, अब के हो कसरी हो, हामीले अब पैसाको प्रब्लम हुँदैछ क्या, त्यही भएर त्यस्तो हो के अरे।
ए
अब भएन, अब यही सुनहरू नि बेच्नुपर्ने अवस्था आइसकेको छ कि खुवाउँदा खुवाउँदा हामीले
कतिको थियो दिदी नानीको
आधा तोलाको
त्यो चाहिँ के भन्नुभएको छ भित्र
आधा तोलाको?
आमाले लगाइदिनु भयो क्या, यस्तै थियो क्या आमा।
ए
प्रहरीले भित्र के भन्नुभयो सरहरूले चाहिँ?
उहाँले चाहिँ अब बोलाउँछ भन्नुभयो के अरे, अब कहिले बोलाउनुहुन्छ, अहिले जारी दिएछौँ के अरे।
दुइटै कानको लगाइदिएको हो?
हजुर दुइटै लगेछ,
फुली चाहिँ लहरन्छ है?
दुइटै कानको एकै योभन्दा अलि सानो।
फुली चाहिँ लगेन छ। अझ यसको बहिनी छ क्या,
ए
ए अँ
त्यो बहिनीले चाहिँ नि म पनि जान्छु म पनि जान्छु भन्थ्यो अरे, त्यसको चाहिँ अलि सानो थियो, त्यसलाई चाहिँ नलगेको रहेछ कि, यसलाई चाहिँ लगेको रहेछ।
ए
दिदीलाई मात्रै लग्यो, मलाई लगेन भने रुने अरे।
घर आएर रोए रहेछ के।
बहिनी
नानी?
बजै सानी छ, सानो
सानो बहिनी।
ए
3, 5, 6 वर्ष
अब कसैलाई पनि छुन नदिनु है आफ्नो सामानहरू है।
हो कि। यो त साह्रै नै लाटो भएर होला नि।
होइन, बाठाको पनि लगाइदियो नि त।
पोखरामा आउने बित्तिकै योभन्दा अगाडिका मुद्दाहरू पनि छन्।
हजुर
ठ्याक्कै हिजोको विषयमा हामी कुराकानी गऱ्यौँ।
हजुर
सानसाना बालबालिकाहरूको मुन्द्रा तान्ने व्यक्ति चाहिँ तपाईँहरूले पक्राउ गर्नुभएको छ।
हजुर।
यो घटनाको बारेमा भनिदिनुहोस् न तपाईँले।
यो विशेष गरी वडा प्रहरी कार्यालय रामबजारको क्षेत्रमा 5 देखि 9 वर्षका बालबालिकालाई टार्गेट बनाएर ललाइ फकाई बिस्कुटहरू खान दिने, जुसहरू खान दिने र कानका मुद्रा लिएर जाने र कतिपयको हकमा त सुनको मुद्रा लैजाने, पित्तलको मुद्रा लगाइदिने जस्ता पनि गतिविधि भइरहेका थिए अनि कम्प्लेनहरू परिरहेका थिए।
ए
हामीले सादा पोसाकमा प्रहरी परिचालन गरेका थियौँ र शङ्कित व्यक्तिलाई खोजिरहेका थियौँ। अस्ति रामबजारले राम्रो अपरेसन गर्यो। हुलियाको आधारमा निज उसको नाम अम्बिका पुलामी मगर, अम्बिका पुलामी मगरलाई पक्राउ गर्न सफल भयौँ। निजको साथबाट 6वटा सुनका मुद्राहरू पनि बरामद भएको छ र हाल चाहिँ चोरी तथा डाका कसुरमा सम्मानित कास्की जिल्ला अदालतबाट 5 दिनको म्याद थप भएर अनुसन्धान गरिरहेका छौँ।
पीडितहरूको सङ्ख्या कति छ? त्यो धेरै नै छ अथवा अहिलेसम्मको काउन्टिङको हिसाबमा?
हामीसँग खुलेर आउनुभएको पीडितहरू 6 जना हुनुहुन्छ।
ए
हजुर, अरू केही छ?
त्यो ललाइ फकाइ गर्ने विषय भनेको के केही खुवाउने हो अथवा होसमै अथवा बेहोसीमा निकाल्ने, कस्तो रहेछ प्रकृति?
ए होसमै हजुरको नर्मली बच्चाहरूलाई चाउचाउ, बिस्किट, जुस जस्ता जङ्क फुडहरू मनपर्छ। त्यो जङ्क फुड बच्चाहरूले कुन फुडहरू मनपर्छ त्यस्तै खालको फुडहरू उनीहरूलाई दिने, यसो काखमा ल्याए जस्तो गर्ने, मुसारे जस्तो गर्ने, आफन्तले गरे जस्तो व्यवहार गर्ने, त्यही बिचमा चाहिँ उनले गहनाहरू निकालिदिने एक्टिभिटिज गर्दो रहेछ।
ए त्यो एक दिनकै
त्यो एउटा मोडस अपरेन्डी चाहिँ त्यस्तो किसिमको भेटियो।
जस्तो एक दिन आजै भेट्यो आजै गर्ने हो अथवा उसले रिलेसन बिल्डअप जस्तो म काकी हुँ नजिकको भनेर त्यस्तो चिनाजान भइसके पछाडि केटाकेटी प्रभावित हुने हुन् कि त्यही पहिल्यै दिनमा लगेर ललाइ फकाइ गरेको देखिन्छ?
यसमा कसैको चाहिँ फर्स्ट एटेम्प पनि भएको छ, कसै कसैको चाहिँ 2-3 दिन रिलेसन बिल्ड भएको पनि देखिन्छ। राम्रो प्रश्न गर्नुभयो, भएको छ।
ए भनेको सेकेन्ड थर्ड एटेम्प्ट। ए
हजुर,
एक्लै यो एक्लै गरिरहेको कि उहाँको समूह त्यस्तो केही खुलेको?
अहिलेसम्म अनुसन्धानमा यसको एक्लै संलग्न एक्लै हो, उसको अन्य थप संलग्नता अन्य व्यक्तिहरूको संलग्नता देखिँदैन।
बालबालिकाको परिवारको स्थिति के छ? खास गरी त्यो बालबालिकाहरूलाई उसँग पुग्नका निमित्त के परिवारहरू व्यस्त हुने कारण अथवा केयर नभएको कारण के सन्देश त्यस पाइन्छ त्यहाँबाट?
त्यसको सम्बन्धमा चाहिँ मैले अहिलेसम्म अनुसन्धान गरिसकेको छैन।
ए
थप अनुसन्धान क्रममा आयो भने म यहाँहरूलाई निवेदन गर्नेछु।
पर्यटकीय नगरी पोखरामा आउनु भएको छ, कास्कीको चाहिँ नेतृत्वमा आउनु भएको छ तपाईँ चाहिँ होइन? यो चाहिँ यहाँ देश विदेशका चाहिँ व्यक्तिहरूको आगमन हुन्छ। तपाईँले कस्तो कार्ययोजना बनाउनु भएको छ? किनकि कास्की तपाईँको लागि परिचित जग्गा पनि हो।
मुख्य गरी हजुरको यसमा मभन्दा पनि कार्यालय प्रमुखको कार्ययोजना रहन्छ। हाम्रो कार्यालय प्रमुख एसपी रमेश थापा सरले चाहिँ कास्कीलाई सभ्य सुन्दर सहर मात्रै नभएर सुरक्षित सहर पनि हो भन्ने किसिमले चिनाउनुपर्छ भन्ने हिसाबले कार्ययोजना ल्याउनु भएको छ। नेपाल प्रहरीको कार्ययोजना अन्तर्गत रहेर हामीले माइनर इन्डिकेटर्सहरू राखेका छौँ, जसले चाहिँ हजुरको हाम्रा, मैले पटक पटक भन्ने गरेको छु, हाम्रा बुवा आमाहरू रातको 12 बजेको समयमा गरगहना लाएर ढुक्क भएर हिँड्न सक्ने, निर्धक्क भएर हिँड्न सक्ने किसिमको वातावरण बनाउने। युवाहरूले अब देश विकास गर्ने भने 8 घन्टा काम गरेर पुग्दैन, 14 घन्टा 16 घन्टा ओभरटाइम गर्नुपर्ने हुन्छ। रातको समयमा पनि काम गर्ने वातावरण बनाउने, सुरक्षा छ है भन्ने प्रत्याभूति दिलाउने, त्यो हाम्रो दायित्व हो, हामी गर्छौँ। र हाम्रा बालबालिकाहरू जो चाहिँ अपराध कर्ममा उन्मुख हुन सक्छन्, लागु औषध दुर्व्यसनमा फस्न सक्छन्, त्यस्ता बालबालिकाहरूलाई अवेरनेस फैलाउने काम हामी गर्छौँ। यिनी सबै कुराहरू हाम्रो प्रोग्राममा परेको छ।
हस्, thank you.
Welcome.